नमस्कार, द भ्यूमा स्वागत छ। म रघुनाथ वाग्ले। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले देशका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको ठूलो रकम अपचलनको आरोपमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समितिको माग गर्दै संसद अवरोध गरेको छ। संसद अवरोधकै बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो तेस्रो कार्यकालको चौथो पटक विश्वासको मत लिनुभयो। सभामुख देवराज घिमिरेले प्रतिपक्षलाई बेवास्ता गरे झैँ गरेर संसद अगाडि बढाइरहनु भएको छ। यो एउटा विषय र सँगसँगै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरे पछाडि देशका केही सञ्चार माध्यमहरूले प्रेस ऐक्यबद्धता जनाइराखेका छन् र यसलाई आम सञ्चार माध्यममाथि र प्रेस स्वतन्त्रतामाथिको प्रहार हो भनेर व्याख्या गरिरहेका छन्। यी दुईवटा विषयहरूमा केन्द्रित रहेर आज हामी समीक्षात्मक अन्तर्वार्ता गर्दैछौँ। अन्तर्वार्तामा आज हामीसँग हुनुहुनेछ राजनीतिक विश्लेषक तथा अधिवक्ता कपिल मणि दाहाल। दाहाल पोखराको पृथ्वीनारायण क्याम्पसमा राजनीति शास्त्रका प्राध्यापक समेत हुनुहुन्छ। सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
संसद अवरोधकै बीचमा सभामुखले संसदलाई ढुक्कसँग अगाडि बढाइराखेको देखिन्छ, मिल्छ यसो गर्न?
वास्तवमा संसद प्रतिपक्षको भनेर भनिन्छ, त्यो प्रतिपक्षमा को थियो भन्ने कुरा महत्त्वपूर्ण रहँदैन। कहिले काङ्ग्रेस लहला, कहिले एमाले लहला, कहिले माओवादी वा अरू जोसुकै रहला। त मान्यता के मानिन्छ भनेर भन्दा सत्ता पक्षको सरकार नै हुन्छ, प्रतिपक्षको सदन हुन्छ। प्रतिपक्षको सदन हुँदा हुँदै पनि त्यो सदन रेगुलेट गर्ने जिम्मेवारी सरकारकै हो। फेरि त्यसमा जिम्मेवार सरकार नै हुनुपर्छ। त्यसकारणले गर्दा जनताको आवाज संसदमा प्रतिपक्षले राख्छ भन्ने मान्यताको आधारमा त्यसलाई सुन्नुपर्ने दायित्व सरकारको हुने हुनाले चलाउनु पर्ने, त्यसलाई रेगुलेट गर्नुपर्ने सरकारले हो। त्यो भएको छैन। केही घटनाहरू यस्ता अगाडि पनि भएका छन्, त्यो अहिले पनि भएको छ। त्यो हिसाबले गर्दाखेरि जिम्मेवार जहिलेसुकै भए तापनि संसदलाई रेगुलेट गर्ने सन्दर्भमा जिम्मेवार सरकार नै हुनुपर्छ र अहिलेको अवस्थामा आएर हेर्दाखेरि सरकार त्यसमा अलि गैर जिम्मेवार देखिएको छ।
अहिले नेपाली कङ्ग्रेसले जे विषय उठाइराखेको छ त्यसलाई चाहिँ नेकपा एमालेका नेताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो रवि लामिछानेसँग मात्रै केन्द्रित भयो प्रतिपक्ष, समग्र विषयमा चाहिँ प्रतिपक्ष केन्द्रित छैन, यो सहकारीको समस्या हल गर्नका लागि चाहिँ प्रतिपक्ष त्यतातिर केन्द्रित छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माथि प्रहार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट ब्याक गराउन पाइयो भने यता नेकपा एकीकृत समाजवादी आफ्नो पोल्टोमै छ, यसरी मिलाएर आफू सत्तामा गोल हान्न सकिन्छ भन्ने खालको कङ्ग्रेसको रणनीति हो भन्ने खालको विश्लेषण पनि सुनिन्छ।
हजुर, होइन, यसलाई यसो छ, यसो सरसर्ती हेर्दाखेरि त्यो हो कि जस्तो, किन भन्दा हरेक राजनीतिक दलहरूले आफ्नो मुद्दालाई सोसलाइज गर्न चाहन्छन्।
यो कति सत्यको नजिक छ?
त्यो हिसाबमा गभर्मेन्टमा रहनेहरूले त्यो गर्ने कुरा हो त्यो, होइन? त्यसलाई अब त्यही हिसाबमा हामीले बुझ्नुपर्छ। तर वास्तविक कुरा के हो त भनेर भन्दाखेरि के रवि लामिछाने साँच्चीकै त्यसमा निर्दोषै छन् त? मिडियाले त्यो कुरा मान्छ, जनताले त्यो कुरा मान्छ, आम जनताले त्यो कुरा मानेको छ कि छैन भन्ने कुरा छ, होइन? यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई मात्रै भने जस्तो मैले बुझ्दिनँ। किन भनेर भन्दा रवि लामिछाने सहित समग्र सहकारीसम्मको विषयलाई उनले भनेको छ। त्यो हिसाबले हेर्दाखेरि त बरु कस्तो बुझिन्छ भनेर भन्दा यदि काङ्ग्रेसको त्यो कुरा गलत हो भनेर भन्ने हो भनेदेखि त के छ भन्दा रवि लामिछानेलाई उन्मुक्ति दिने गरेर सहकारीको मात्रै विषय उठाउन खोज्यो सत्तापक्षले भन्ने अर्थ जान्छ नि, त्यो कुरा पनि गर्नु भएन। दुईटा कुरा सँगसँगै के छ भनेर भन्दा रवि लामिछाने पनि प्रति इङ्गित छ। किन भनेर भन्दा यत्रो करोडौँको पैसा आइसकेको हुनाले उहाँ अब भोलि छानबिनले, अनुसन्धानले उहाँलाई निर्दोष नभनेसम्म कुनै कोही नेपालीलाई पनि, मलाई लाग्छ अधिकांश नेपालीलाई केही न केही खोट छ भन्ने छ। त्यो अहिले अनुसन्धान नभएसम्म हामीले त्यसलाई टोटल्ली जजमेन्ट नगरौँ, तर जनताको मनमा लागेको कुरा के छ भन्दा काहीँ न काहीँ गलत छ होला कि रवि लामिछानेको भन्ने छ। त्यो हिसाबबाट उन्मुक्ति पाउनको लागि अनुसन्धान उहाँको लागि सबभन्दा धेरै जरुरी छ। अर्को कुरा के छ भनेर भन्दा नेपाली काङ्ग्रेसले फेरि रविको मात्रै कुरा उठायो कि बाहिरबाट हेर्दा त्यो देखिएको पनि छ, तर होइन के भनेर भन्दा उहाँलाई उन्मुक्ति दिने बित्तिकै सहकारीका मात्रै विषय ल्याउँदाखेरि रवि लामिछानेको विषयमा कुरा बोल्नै नहुने स्थिति हो त अहिले, अरू मान्छेकै जस्तो अवस्था हो त अहिले भनेर भन्दाखेरि त यसमा त धेरै कुरा त रवि लामिछाने बुझिनु भएको छ। पाँच पाँचवटा सहकारीको कुरा छ, एक ठाउँको मात्रै कुरा छैन, लाखको कुरा छैन, करोडौँ करोडको कुरा यसमा जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ भनेर भन्दा रवि लामिछानेको विरुद्धमा मात्रै हो भनेर बुझ्नु हुँदैन। यो समग्र सहकारी र रवि लामिछाने सहितको हो। रवि लामिछाने किन जोडिन आउनुभयो भनेर भन्दा मन्त्री हुनुभन्दा अगाडिदेखि त नै उहाँको कुरा जोडिएको र त्यो जोडिँदा जोडिँदै मन्त्री भएको हुनाले बढी फोकस उहाँप्रति पुगेको हो। कुरा यति मात्रै हो।
ओके, भनेको चाहिँ Central bureau of investigation CIB Pokhara आएर सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलनबारे त्यसको इन्भेस्टिगेसन सकेर काठमाडौँ पुग्दा नपुग्दै उता रवि लामिछाने गृहमन्त्री भए। त्यस पछाडि यो मुद्दा स्टप भयो, सिआइबी प्रभावित भयो।
हो, स्टप गर्न खोजियो। हो, सिआइबीले त्यो प्रभावित भयो। किन भन्दा जाहेरी परेको कुरा तपाईँ हामीलाई नै थाहा भएको विषयवस्तु, अहिले पनि मिडियामै जाहेरीका कुराहरू आइसकेको विषयवस्तु।
हो।
त्यस्तो अवस्थामा कुरा अगाडि नै बढी, सरकार गठन हुनुभन्दा अगाडि नै कुरा अगाडि बढिसकेको विषय रवि लामिछाने आएपछि पटक पटक उहाँले के गर्नुभयो भनेर भने यो विषयमा म निर्दोष छु, म निर्दोष छु, म निर्दोष छु, यो म व्यक्ति चाहिँ केन्द्रित भयो यो भन्ने मात्रै कुरा समिति गठन गर्न दिन्न भनेर उहाँले जुन चाहिँ तपाईँको ढिपी लिनुभयो, मलाई लाग्छ त्यो उहाँकै कारणले यो इस्यु धेरै माथि आयो।
ओके।
उहाँ अलिकति सहज भइदिएको भए होइन, उहाँले आफूलाई खुला राखेको भए, उहाँले आफूलाई त्यो चाहिँ के छ भनेर भन्दा चाहिँ एकदम स्वतन्त्र तरिकाले म ढुक्क छु, म साँच्चीकै शिर म निहुराउँदिनँ भन्ने हो भने त्यो शिर निहुराउने काम उहाँले नगर्नको लागि त्यो इन्भेस्टिगेसन गर्न दिएको भए, वा पार्टीलाई सरकारमा लगेर गृह मन्त्रालय नलिएको भए, वा गृह मन्त्रालय पार्टीका अरू कोही मान्छेलाई दिएको भए यो संशय रहने थिएन होइन।
ओके।
तर यी सबै कुराहरू जसरी आयो यसले चाहिँ उहाँ चाहिँ मा केही खोट छ भन्ने कुरा देखायो,
उहाँ आफैले चाहिँ हस् यो समयमा उहाँ आफैले आफूलाई गृह मन्त्रालय नै चाहिन्छ भनेर ढिपी गरेर सरकारमा जानुले बेनिफिट अफ डाउट दियो।
त्यो दियो, त्यो कुरा उहाँलाई पनि लाग्नुपर्छ, सबै नेपाली जनतालाई त्यो कुरा लागेको छ।
ओके, अब कास्की जिल्लाका सहकारीका बचत पीडितहरूको एउटा सङ्घर्ष समिति छ, त्यसका अध्यक्षले चाहिँ यही अन्तर्वार्तामा आएर के भन्नुभयो भने रवि लामिछाने भन्दा अगाडिका यही सरकार, अब यही सरकार भन्नुपर्ने होला, प्रचण्ड नेतृत्वकै सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाश गृहमन्त्री हुँदा जीबी राईलाई पक्राउ गर्ने दिन काउन्टडाउन सुरु भइसकेको थियो।
हजुर, हो थियो
रवि लामिछाने आए पछाडि त्यो चुपचाप भयो, जीबी राई फेरि गुपचुप भए भनेर उहाँले भन्नुभयो। एउटा गृहमन्त्रीले अथवा एकजना गृहमन्त्री हुँदा कुनै पात्र पक्राउ गर्नका निम्ति तयार भइसकेको, लगभग पक्राउ गरिसकिएको अवस्थामा गृहमन्त्री चेन्ज भयो भने त्यो मुद्दा गुपचुप हुन सम्भव हुन्छ?
होइन। अब त्यो पावरमा रहेपछि पावरले इन्फ्लुएन्स गर्ने कुरा रहि नै हाल्छ। त्यो मन्त्रीको कुरा को थियो भन्ने कुरा रहेन, पावरको कुरा हुन्छ नि, पावर भनेको पावर नै कुरा रहिहाल्यो। अब संशय आशंका कहाँबाट सुरुवात भयो भनेर भन्दा हजुरले उठाएको कुरालाई जोडेर हेर्दाखेरि पनि रवि लामिछाने नै हो बोल्ने मान्छे, एक हप्ताभित्र जीबी राईलाई ल्याउन सकिन्छ भनेर बोलेको त उहाँले नै हो, यो त मिडियाले ल्यायो।
हो हो।
त आज झन्डै 3 महिना हुन लागिसक्यो, त जीबी राईलाई ल्याउनको लागि केले रोकेको छ? उहाँ गृहमन्त्री होइन, पावर उहाँसँग छैन, के उहाँ त्यो बेलामा गलत हुनुहुन्थ्यो भनेर भन्नु पर्यो कि अहिले उहाँ गलत हुनुहुन्छ भनेर भन्नु पर्यो होइन?
उहाँले त आकाश पातलमा गए पनि छोड्दैनौ भन्नुभएको थियो।
जहाँ गएर पनि छोड्दैनौँ भनेर भनिराख्नु भएको छ। र यत्रो कुरा आइराख्दाखेरि यो 3-3 महिनासम्म गृह मन्त्रालयले एउटा आउटपुट आउने खालको काम के गरेको छ, मलाई एउटा भन्न सक्नुहुन्छ तपाईँले? मिडियाबाट नै तपाईँको के छ भनेर भन्दा जति बेला कुरा आएको छ रवि लामिछानेको संसदको कुरा त्यसैमा आइरहेको छ, लडिराख्नु भएको छ होइन?
उहाँ त मिडियासँग लडिरहनु भएको छ, भिडिरहनु भएको छ, त्यता व्यस्त हुनुहुन्छ।
जुन मिडियाले उहाँलाई ल्यायो, फेरि त्यो उहाँलाई ल्याएको कसले हो? त्यो ल्याएको सबै उहाँलाई मिडियाले नै हो नि, मिडिया मार्फत नै त्यो उहाँ यहाँ आउनुभएको हो, मिडियाले चाहिँ तपाईँको परिचित गराएको हो। एउटा व्यक्ति राजनीतिमा त्यो एकैचोटि उप प्रधानमन्त्री गृहमन्त्री भएर स्थापित हुने कुरा त्यो चान्चुन विषय होइन। नेपालको राजनीतिमा हेर्नुहोस् कति नेताहरू अहिले कति हन्डर दुःख राजनीतिमा कमिटेड भएका मान्छे छन्, तर आज यिनीहरूको स्थान के छ?
हो हो हो।
तर रवि लामिछानेले त त्यो बेनिफिट केले दियो? मिडियाले दिएको होइन। अनि त्यो मिडियाको कुरालाई उहाँले विश्वास नगर्ने, मिडियालाई चाहिँ तपाईँको चाहिँ आक्रमण गर्ने, मिडियालाई चाहिँ तपाईँको वितृष्णा फैलाउने खालको काम गर्ने कुरा त्यो आफैमाथिको अन्याय हो उहाँले गरेको कुरा।
ओके, अब यहाँनिर चाहिँ हामी गृहमन्त्रीसँग सम्बन्धित विषयमा चाहिँ यो संसद अवरोधमा केन्द्रित भएर प्रश्न गर्दाखेरि यहाँनिर आयौँ।
हजुर,
अब गृहमन्त्रीले संसदमा बोल्नुभयो, उहाँको त्यो संसदको रोस्टमबाट दिएको अभिव्यक्तिलाई पनि यहाँले राम्रोसँग सुन्नुभयो होला। यो फाइल पनि मलाई थाहा छ खोलिदिउँ, यो फाइल पनि मलाई थाहा छ खोलिदिउँ भनेर यो बार्गेनिङको शैलीमा उहाँ प्रस्तुत हुनुभयो।
हो,
त्यति परिपक्वता देखिएन, त्यति देशको गृहमन्त्रीको त्यो म्याच्युरिटी, उपप्रधानमन्त्रीको म्याच्युरिटी जुन लेभलमा देखिनु पर्थ्यो त्यो देखिएन।
म्याच्योर देखिए
उहाँले आफू निर्दोष हुँ भन्नका निम्ति दस्तावेजहरू पेश गर्नु पर्थ्यो, पेपर पेश गर्नु पर्थ्यो, कागज पेश गर्नु पर्थ्यो, तर उहाँले राजनीतिक भाषण गर्नुभयो, बार्गेनिङको शैलीमा प्रस्तुत गर्नुभयो, धम्क्याउन खोज्नुभयो भन्ने खालको अभिव्यक्तिहरू बाहिर विश्लेषणहरू आइरहेका छन्। मलाई पनि त्यस्तै लाग्यो। रातो पासपोर्ट किनबेचको मामिला उठाउँदाखेरि स्याङ्जाका सांसद नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई किन टाउको दुखेको?
धनराज, यस्तो छ, हामीले जब रुल अफ लको कुरा गर्छौँ नि, कोही मान्छे no one be above the law, outside the law and against the law भनेर भन्छौँ। चाहे त्यो धनराज गुरुङ होस्, चाहे त्यो रवि लामिछाने नै होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो रामचन्द्र पौडेल नै हुनुहोस्, कोही मान्छे पनि कानुनभन्दा माथि छैन। त्यही हो डेमोक्रेसी भनेको, त्यही हो संविधानवाद भनेको, त्यही हो सुशासन भनेको। यदि त्यो कुरा हो भने ठिक छ, तपाईँको के छ भनेर भन्दा चाहिँ त्यो धनराज गुरुङले पनि त्यसमा उन्मुक्ति पाउनु हुँदैन। तर उन्मुक्ति पाउनु हुँदैन भन्ने कुरा गरिरहँदाखेरि त्यो काम गर्ने कसले हो? धनराज गुरुङ आफैले गर्ने हो? त्यो काम गर्ने त गृहमन्त्रीले नै होला नि। गृहमन्त्रीले चुपचाप धनराज गुरुङको रातो पासपोर्ट सम्बन्धी कुरा छ भने त्यो इन्भेस्टिगेसनलाई अगाडि बढाए हुन्छ, त्यो प्रक्रियालाई अगाडि बढाए हुन्छ, उहाँले त्यो कुरा भन्ने हो। त्यहाँ मलाई के लागेको थियो भन्दा रवि लामिछाने संसदमा बोल्न दिनुहोस्, बोल्न दिनुहोस् भन्दा केही म्याच्युरिटी ठिकै हो, राम्रै कुरा होला, संसदको सार्वभौम सत्ताको कुरा होला, केही कुराहरू संसदमै बोल्नुहुन्छ भन्ने मलाई लागेको थियो। मैले सबै सुने, तर मैले त्यस्तो नयाँ कुरा जुन कुरा बाहिर मिडियामा उहाँले पहिला बोल्नुभएको थियो त्योभन्दा नयाँ कुरा मैले भेटिनँ। अर्को कुरा मलाई के लाग्यो भनेर भन्दा उहाँ यति गाली गलौजमा उहाँ उत्रनु भयो, एउटा नेता, एउटा भरोसा गरेको नेता, एउटा जनताले आस्था राखेको नेता, एउटा वैकल्पिक शक्तिको रूपमा लेखिएको पार्टीको सभापति त्यो हैसियतमा उत्रिन हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ भोलि के छ भनेर भन्दा प्रतिपक्षले के गर्यो भन्ने कुरा छोड्नुहोस् क्या, प्रतिपक्षको पनि इमेच्योरिटीको कुरा आफ्नो ठाउँमा रहला, तर प्रतिपक्षको लामो चाहिँ तपाईँको चाहिँ राजनीतिक इतिहास छ। अहिलेको प्रतिपक्षको प्रजातन्त्रका प्रतिको उसको राजनीतिक इतिहासलाई कसैले च्यालेन्ज गर्न सक्दैन। तर के छ भनेर भन्दा रवि लामिछानेहरू जुन अहिले भर्खर आउनु भएको छ, नयाँ शक्तिको रूपमा उहाँहरू आउनुभएको छ, उहाँका प्रति धेरै आशा र आशंका, उहाँका प्रति अपर्च्युनिटी र च्यालेन्जेसहरू सँगसँगै लिएर आउनुभएको थियो। हामीले त्यो कुरा पनि अगाडि धेरै छलफल गरेका थियौँ। तर यस्तो अवस्थामा एउटा म्याच्योर नेता, गृहमन्त्री, उप प्रधानमन्त्री भनेको त देशको त ठुलो मान्छे हो तपाईँको, त्यस्तो मान्छेले एउटा पार्टीलाई, एउटा पार्टीको कुनै व्यक्तिलाई इङ्गित गरेर त्यो गलत छ, त्यसलाई कारवाही गर्नुपर्छ, मलाई गर्ने हो भने त भनेर भन्ने र चाहिँ के छ भनेर भन्दा त्यो ब्यालेन्स गरेर खोजेर आफूलाई उन्मुक्ति दिलाउन खोजे जस्तो कुरा कसैले गर्न हुँदैन। जनताले पनि त्यो हिसाबलाई त्यसलाई राम्रोसँग बुझ्नुपर्छ। र यदि ठिक छ, म त के भन्छु भनेर भन्दा तपाईँ र मेरो त केही पनि छैन त। तपाईँ र मेरोको कुरा हामीले के चाहेका छौँ? कानुनको शासन होस्, प्रजातन्त्र सस्टेन होस्, जनताले सुख शान्ति समृद्धि पाउन्, त्यति हो तपाईँ हाम्रो विचार भनेको।
त अब एकदम एक
मैले यति सक्छु, यति कुरा गरिरहँदाखेरि ल ठिक छ, धनराज गुरुङ हो भने पनि सरासर उहाँले काम गरे हुन्छ, 3 महिनामा भइसक्यो।
हो।
यदि गगन थापा हो भने पनि सरासर उहाँले काम गरे हुन्छ। यदि चाहिँ के छ भनेर भन्दा उहाँदेखि त बाहेकका अन्य कोही मान्छेहरू सत्तामै रहेका मान्छेहरू छन् भने पनि ती मान्छेलाई उहाँले सरासर काम गरे हुन्छ। तर ती 3 महिना भइसक्यो, तर कराएको छ, कराएको मात्रै छ, तर वास्तवमा जनताले खोजेको आउटपुट जुन हो त्यसको कुनै छाँट छन्दा कुनै पनि छैन। र उहाँकै कारणले as a whole political process नै डिरेल भएको छ भने यसको जिम्मेवार को हो? अनि चाहिँ सरकारमा रहेको त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीले तपाईँले यो कुरामा यसलाई सहजता ल्याउनुहोस् भनेर भनिरहँदा, प्रधानमन्त्रीले बोल्नुपर्छ भनिरहँदा प्रधानमन्त्री पनि त्यति गैर जिम्मेवारी जस्तो भएर होइन उहाँकै बचाउ गर्ने गरेर बोलेका कुराले एज अ होल चाहिँ पोलिटिकल सिस्टमप्रतिको गभर्नेन्सप्रतिको एउटा चाहिँ के छ भनेर भन्दा एउटा चाहिँ त्यो आस्था जनताप्रति अलिकति के भएको छ भन्दा धुमिल भएको छ।
ओके।
यसलाई छिटोभन्दा छिटो यसलाई के गर्नुपर्छ भन्दा करेक्सन गर्नुपर्छ।
ओके, यसलाई करेक्सन गर्ने बाटोमा चाहिँ अहिलेको समयमा चाहिँ गृह मन्त्रालय चाहिँ प्रधानमन्त्री आफैले अहिलेको समयमा गृहमन्त्रीज्यू तपाईँको विषयमा यस्ता खालका विषयहरू अलि धेरै नै आए, केही समय तपाईँ ब्याक भइदिनुहोस्, गृह मन्त्रालय प्रधानमन्त्रीको कार्यालयले हेर्छ, तपाईँ क्लिन भए पछाडि फर्कनु होला, गृह मन्त्रालय नै लिनु होला भनेर पनि अगाडि बढ्न सकिन्थ्यो होला एउटा।
हजुर, एउटा
अर्को चाहिँ अहिलेको समयमा यो प्रतिपक्षले, प्रमुख प्रतिपक्षले, त्यो पनि लामो राजनीतिक इतिहास भएको, अहिले जनमतका हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस जो जिम्मेवार प्रतिपक्षको बेन्चमा छ, प्रतिपक्षले संसद अवरोध गरिरहेको बेलामा अवरोधकै बिचमा यसरी विश्वासको मत नलिएको भए हुन्थ्यो होला।
हुन्थ्यो होला,
यसो गरेको भए प्रधानमन्त्रीको म्याच्युरिटी अलि धेरै देखिन्थ्यो कि?
त्यो एकदम सही कुरा हो। तपाईँको विश्लेषणमा मेरो असहमति छैन यसमा। मूलत प्रधानमन्त्रीले के गर्नु पर्थ्यो त भनेर भन्दा तपाईँले भनेको विषयलाई नै अलिक गम्भीरताका पूर्वक हेर्नु पर्थ्यो। नेपालको राजनीतिलाई पहिला सङ्ल्याउने, पोलिटिकल प्रोसेसलाई पहिला सङ्ल्याउने, सहकारी समेतका विषयवस्तुलाई टुङ्ग्याइसकेर उहाँले चाहिँ विश्वासको मत लिनुभएको भए त्यो जाति नै हुन्थ्यो। त्यस कारण मैले के लाग्छ भन्दा तपाईँले भने जस्तो त्यस्तो सहज तरिकाले प्रधानमन्त्रीले भनेरै त्यो कन्भिन्स गराउन सक्नुभयो भने त बेलग कुरा हो, त्यो उहाँको महानता सम्झनुपर्छ। तर मलाई लाग्छ रवि लामिछाने त्यसैमा कन्भिन्स भएर अब सरकारलाई सहज हुने तरिकाले उहाँले त्यो बाटो खोल्नुहुन्छ भन्ने मलाई लाग्दैन। र त्यो भएको हुनाले अब रवि लामिछाने बिच्कने बित्तिकै त सरकारै हिँड्छ।
हो, अब यहाँनिर
त्यो कारणले गर्दा उहाँले के छ भनेर भन्दा तपाईँको चाहिँ अब जसरी हुन्छ यसलाई छिटै छिटै यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने तरिकाले लाग्नुभयो होला।
ओके, अब गृहमन्त्रीलाई केही समय ब्याक गराउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो भोट आफूलाई प्राप्त हुँदैन भन्ने त्रासमा अङ्कगणितको पासोमा प्रधानमन्त्री छन्।
हो, हुँदैन, त्यो हो, प्रधानमन्त्री त्यो प्रश्न देखिन्छ, होइन भने त्यो आत्तिनु पर्ने थिएन, टुङ्ग्याएर मात्रै गरेको भए हुन्थ्यो वा रवि लामिछानेलाई रिजर्भ गर्न सकिन्थ्यो, तपाईँको पार्टीलाई स्थान छ, तपाईँ छोड्नुहोस् होइन, तपाईँको सहकारीको विषय। अथवा केसम्म भन्न सकिन्थ्यो भन्दा गृहमन्त्रीको राजीनामा त प्रतिपक्षले मागेको छैन।
छैन।
उसले त के भनेको छ भन्दा उहाँ समेतलाई समेटेर एउटा चाहिँ तपाईँको चाहिँ छानबिन एउटा संसदीय समिति बनाऊ भनेर भनेको छ। त्यो हिसाबमा संसदीय समिति बनाउने बाटोतर्फ अब यहाँ कुरा छ। फेरि म यसमा पनि के देख्छु भनेर भन्दा प्रधानमन्त्रीका अन्य समयका हाउहाउ उहाँका विचारहरूलाई हेर्दाखेरि उहाँ टोटल्ली अगेन्स्ट अफ त्यो कमिटीको बारेमा उहाँ चाहिँ हुनुहुन्छ भनेर बुझ्न सकिँदैन।
ओके।
कहिले कहिले उहाँले बोल्नुभएको छ, तपाईँको चाहिँ उहाँका विचारहरू सुनिन्छन्, समिति बनाए नै हुन्थ्यो कि जस्तो बुझिन्छ, तर फेरि उहाँको मात्रै हात छैन। केपी ओलीदेखि लिएर अन्य सत्ताधार दलहरूको जुन कुरा छ मूलत केपी ओलीले यसलाई नमानेको कुरा बाहिर आएको छ। त्यस कारणले गर्दा अब प्रधानमन्त्रीले आफै एक्लैले डिसिजन गर्न सक्नुहुन्न। उहाँले सत्ता चाहिँ के छ भनेर भन्दा तपाईँको चाहिँ भन्दा ल यसलाई बाहिर जाने गरेर केपी ओलीलाई चिडाउने गरेर समिति बनाऊ भनेर भन्यो भनेदेखि फेरि काङ्ग्रेस र एमाले मिल्छन् कि भन्ने पनि उहाँलाई डर छ, त्यो कुर्सीमाथि उहाँलाई डर छ। त्यसले गर्दा उहाँ पनि अहिले एउटा चेपुवामा त्यो चाहिँ तपाईँको उहाँले हतार हतार गरेर उथल पुथल गर्ने नाममा उहाँलाई पनि केही त्यस्ता सङ्कट होइन यो अवस्थामा उहाँले आएको छ। उहाँले चाहेर पनि मलाई लाग्छ गर्न खोजेको, गर्न चाहेको कुरा अहिले गर्न सकिरहनु भएको छैन। त्यो एउटा उहाँमाथि त्यो समस्या आइराखेको छ।
रवि लामिछानेको इम्याचुरिटीको कारणले गर्दा प्रधानमन्त्री पनि इम्याच्योर बन्नु परेको छ।
प्रधानमन्त्रीको इम्याचुरिटीको कारणले रवि लामिछाने जोडिनु भयो। पहिला मैले अगाडि जोडेँ पृष्ठभूमि, प्रधानमन्त्रीले यो काँध फेर्ने काम गरेको कारणले यो कुरा जोडियो र अहिले पछिल्लो समय रवि लामिछानेको इम्याचुरिटीको कारणले फेरि प्रधानमन्त्रीलाई अप्ठ्यारो भएको छ। दुइटै कुरा हो, सँगसँगै भयो।
यसरी चाहिँ लिएको विश्वासको मतलाई चाहिँ कस्तो विश्वासको मत भनेर मान्ने? यो भोट अफ कन्फिडेन्स हो कि होइन?
अब यो यस्तो छ,
प्रतिपक्ष तलबाट नाराबाजी गरिरहेको छ, प्रतिपक्ष मतदानमै सहभागी भएको छैन, प्रतिपक्ष मतदानमै सहभागी भएको छैन, विपक्षमा शून्य भनेर भनिएको छ।
हो भएको छैन। हो,
यो भोट अफ कन्फिडेन्स कस्तो हो?
यो एकदमै तपाईँ के छ भनेर भन्दा संविधानको जुन मूल्य मान्यता र संविधानले राखेको जुन एसपिरेसन थियो त्योभन्दा विपरीत हो। यसरी नै विश्वासको मत लिन सकिन्छ भनेर हाम्रो संविधानले परिकल्पना गरेको होइन।
तर प्रतिपक्षका सांसदहरू
नम्बर एक, यसमा म के यसमा जोडौँ भनेर भन्दा जुन दल विभाजित भएर उहाँले विश्वासको मत लिनुपर्ने स्थिति आयो त्यही दलको चाहिँ मान्छे सर्वोच्च अदालत गएर मुद्दा राखिसक्नु भएको छ। त्यो विषय सम्मानित सर्वोच्च अदालतमा उनीहरूलाई मतदान नगर भन्ने समेतको अन्तरिम आदेशको माग गरेर उहाँले मुद्दा दायर गर्नुभएको छ, रिट दायर गर्नुभएको छ। त्यो मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ र तुरुन्ता तुरुन्तै 30 दिन पुगेर उहाँलाई अप्ठ्यारो पाउने वा सरकारबाटै जानुपर्ने अवस्था पनि छैन भने त्यस्तो अवस्थामा त्यो चाहिँ संसदभित्र नाराबाजी कोलाहल भएकै अवस्थामा तपाईँको जबरजस्ती विश्वासको मत लिनु काम चाहिँ त्यो के छ भन्दा गैर जिम्मेवारीपूर्ण हो, त्यो पनि अपरिपक्वता हो, त्यो हताशको एउटा मानसिकता हो।
छ।
उहाँलाई आफूलाई सत्तामा अलिकति के छ भनेर भन्दा अलि अलि समय आफूलाई समेतको ढुक्क हुने गरेर होइन आफूलाई सुरक्षित राख्ने उहाँको चाहिँ त्यो दाउपेच हो
अब प्रतिपक्षको भूमिकालाई हेरेर प्रधानमन्त्रीले यो महँगो पर्छ है भनेर रोस्टमबाट भन्नुलाई पनि कसरी हेर्ने हो खास यो लोकतन्त्रमा?
भन्नुभएको छ। होइन, जे भएको थियो विश्वासको मत सभामुखले भनिहाल्नु भएको थियो त्यो कुरा नबोलिदिएकै भए हुन्थ्यो नि।
प्रधानमन्त्रीले विश्वासको मत लिँदाकै समयमा लिँदाको भोलिपल्टको संसद हो कि जस्तो लाग्छ मलाई, सायद यो
हिजोको
हिजोको संसद चाहिँ त्यहाँ चाहिँ राष्ट्रपतिले संयुक्त सदनमा गर्नुभएको सम्बोधनप्रति राष्ट्रपतिलाई धन्यवाद दिने विषय थियो, त्यसलाई टेबल गर्ने भन्ने थियो।
धन्यवाद ज्ञापन
प्रधानमन्त्रीले टेबल गर्नुभयो, सभामुखले हुन्छ भन्नेहरूले हुन्छ भन्नुहोस् भनेर भन्नुभयो, हुन्छ भन्नेहरूले हुन्छ भन्नुभयो, त्यो पनि सुनियो। यता नेपाली कङ्ग्रेस लगायतका प्रतिपक्ष दलका नेताहरू उहाँहरू विरोध प्रदर्शनमै हुनुहुन्थ्यो, अवरोध नै गरिरहनु भएको थियो। हुन्न भन्नेहरूले हुन्न भन्नुहोस् भनेर भन्नुभयो, उहाँहरू विरोध प्रदर्शन गरिरहनु भएको थियो। सभामुखले पढ्नुभयो त्यहाँनिर लाइन, हुन्न भन्नेहरूको आवाज सुनिएन।
सुनिएन।
यो के हो खास?
यो बडा गजबको कुरा उठाउनु भयो,
यो भनेको संसदमा, लोकतन्त्रको संसदमा सभामुखका कानले प्रतिपक्ष आन्दोलनरत हुँदा प्रतिपक्षले अवरोध गरिरहेको संसदमा हुन्न भन्नेहरूको आवाज सुन्दैन भने के यो लोकतन्त्र हो?
बडा गजबको प्रश्न उठाउनु भयो यहाँले होइन, त्यो सेन्सिटिभ कुरा छ वास्तवमा। अब यो संसद चल्ने सन्दर्भमा अलिकति यसलाई हामीले हेऱ्यौँ अलिकति अगाडिको भनेर भने काङ्ग्रेसले यसलाई अवरुद्ध गरिराखेको थियो, नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्नुपर्ने कुरा हामी दिन्नौ नै भनिराख्नु भएको थियो।
तर फेरि त्यो एउटा म्याचुरिटी नेपाली काङ्ग्रेसले देखायो, अत्यावश्यक कुराहरू रोक्नु हुँदैन भन्ने तरिकाले राष्ट्रपतिले बोल्न दियो।
हो।
राष्ट्रपतिले बोल्न पाइसके पछाडि फेरि उसले अवरुद्ध गर्नेतिर लाग्यो, जबकि धन्यवाद दिने काम पनि उसले रोक्यो। त्यो पनि के छ भन्दा ऊ आन्दोलनमै छ, त्यो गर्ने उसको स्वाभाविक कुरा भयो होइन।
हो हो।
राष्ट्रपतिले सम्बोधन गरिसकेपछि पनि जे विषयमा कुरा उठाइएको थियो त्यो विषयमा सम्बोधन गर्ने कुनै काम सरकारले गरेन। अब यस्तै यस्तै स्थिति भएको बेलामा फेरि रवि लामिछानेले मलाई बोल्न दिनुपर्छ भनेर भयो। मिडियाबाटै कुरा चाहिँ धेरै बाहिर के आयो त काङ्ग्रेसले के गरे होला, प्रतिपक्षले बोल्न दिए के हुन्छ त, बोल्दै जानमा के कुरा सकिन्छ भन्ने कुरा भयो। उसले फेरि बस्यो, संसदीय समितिको बैठक बस्यो, निर्णय गर्यो, बोल्न दिने भनेर भन्यो। हामीलाई बोल्न दिनुहोस् न त सम्म पनि भन्यो उसले। उहाँले बोलेपछि त्यो कुरा पनि छोडिदियो उसले, त्यो कुरा र चाहिँ के छ भन्दा रवि लामिछानेले संसदमा बोल्न दियो। उता के छ भनेर भन्दा उसले त्यहाँ लिबरालिटी देखाइरहेछ, फ्लेक्सिबिलिटी उसले संसदमा देखाइराखेको छ। अनि त्यति हुँदा हुँदै पनि त्यही बेलामा अब त यसलाई फेरि लपेट्न सकिन्छ भनेर त्यही बेलामै विश्वासको मत लिने प्रसङ्ग लिएर आयो। किन भनेर भन्दा यसलाई लतार्नै सकिन्छ भन्ने तरिकाले सरकार अगाडि बढेको जस्तो देखिन्छ। अनि तपाईँले अहिले वाचन गर्नुभएको भन्नुभएको जुन कुरा हो त्यो कुरा पनि त्यही सन्दर्भमा आयो। अब यो कुरा गरिरहँदाखेरि अलिकति चाहिँ अब हाम्रो चाहिँ सभामुख जो हुनुहुन्छ होइन, उहाँ अलिकति पोलिटिकल्ली गाइडेड हुनुभयो कि, यसको अर्थ यस्ता खालका कुराहरू अघिल्ला अघिल्ला सभामुख हुँदा पनि केही कुराहरू छन्। हाम्रो नेपालका सभामुखहरू सबै कसको कति मात्रा भन्ने कुराहरू होला, त्यो अलिकति त्यो खालको कुरा देखिन्छ नै। तर उहाँ अहिलेको अवस्थालाई हामीले एनालाइसिस गर्दा, हिजोको कुरा छोडौँ, अहिलेको अवस्था एनालाइसिस गर्दा उहाँ पार्टीबाट गाइडेड भयो जस्तो, संसद चलाउने सन्दर्भमा उहाँले लिएका राय सुझावदेखि लिएर उहाँले गरेका क्रियाकलापबाट सन्तोष हुने ठाउँ देखिएन अहिले। र मलाई लाग्छ राजनीतिक दल सम्बन्धी ऐन 2073लाई हेर्नुभयो भने सभामुखको भूमिका के मानेको छ भनेर भने संविधानले पनि र त्यो ऐनले पनि र चाहिँ के छ भन्दा हरेक पार्टीका विधानहरूलाई गएर हेर्नुहुन्छ भने पनि त संसदको सदस्यले दल त्याग गरेको मानिने नमानिने आदि कुरा राजनीतिक दल सम्बन्धी ऐनमा गरेको छ। तर सभामुख नै त्यस्तो चाहिँ एउटा व्यक्तित्व हो जुन व्यक्तित्वले सभामुखमा निर्वाचित भइसकेपछि दलको सदस्यता त्याग गरे पनि उसले दल त्याग गरेको मानिँदैन। यति एउटा नौलो व्यवस्था त्यहाँ गरेको छ, त्यो त्यही दलको मान्छे हो भनेर मानिन्छ, दल त्याग गरेको मानिँदैन। त्यही ठाउँमा अर्को कुनै सांसदले त्यो कुरा गर्यो भने दल त्याग गरेको मानिन्छ, तर सभामुखले चाहिँ रिजाइनेसन गरेर दल त्याग गरेको मानिँदैन, नम्बर 1। नम्बर 2, त्यो व्यवस्थामा गएर हेर्नुहोस्, राजनीतिक दल सम्बन्धी ऐनमा गएर हेर्नुहोस्, सभामुखलाई यतिसम्मको अधिकार उसलाई दिएको छ, सभामुखले जुन दलबाट ऊ निर्वाचित भएको त्यही दललाई हरेक पटक उसले समर्थन गर्छ वा गर्नुपर्छ वा मत दिन्छ भन्ने कुरा त्यो ऐनले परिकल्पना गरेको छैन, संविधानले परिकल्पना गरेको छैन। उसलाई के भूमिका दिएको छ भनेर भन्दा ऊ तटस्थ रहन सक्छ वा उसले अर्को कुनै दललाई भोट राख्न सक्छ। अरू कोही सांसदलाई छ त्यो अधिकार? तपाईँ देख्नुहुन्छ देवराज घिमिरे बाहेक अरू कोही मान्छेलाई आफ्नो दलले व्हिप जारी गरिसकेपछि त्योभन्दा बाहिर उहाँले मतदान गर्नुभयो भने दलबाट उहाँ जानुहुन्छ।
छैन।
तर देवराज घिमिरे भनेको एउटा व्यक्ति होइन, त्यो एउटा संस्था हो, एउटा पद हो। त्यो पदलाई यति मान्यता दियो कि पोलिटिकल प्रोसेसलाई अगाडि बढाउने सन्दर्भमा यदि चाहिँ सभामुखले र आफू निर्वाचित भएको, आफूलाई निर्वाचन गराएको राजनीतिक दलभन्दा बाहिरको कुनै दललाई वा संसदमा उहाँले चाहिँ मतदान गर्नुभयो भने पनि उहाँले दल त्याग गरेको मानिँदैन र उहाँलाई सभामुखबाट त्यो चाहिँ निर्वाचित गर्ने दलले हटाउन सक्दैन भने अब चाहिँ सभामुखको भूमिका के रहेछ हेर्नुहोस् त, कति धेरै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ कि कतिपय अवस्थामा त उसले प्रतिपक्षलाई सहयोग गर्न पनि सक्छ। त्यही भएर उसलाई साझा मानिएको, त्यही भएर उसलाई चाहिँ तटस्थ मानिएको होइन, अर्कै अङ्गको प्रमुख हो त्यो, एकदम एकदमै क्लियर होइन।
त्यो अर्कै अङ्गको प्रमुख हो नि, व्यवस्थापिकाको प्रमुख हो नि।
छुट्टै जब हामीले सेपरेसन अफ पावरको कुरा गर्छौँ होइन, तपाईँको के छ भन्दा सरकारको त्यहाँ कुनै पनि हस्तक्षेप हुँदैन भन्ने तरिकाले त्यो राखिएको।
हो, हुँदैन। हो।
तर अब यो सिद्धान्त नबुझेर हो वा नबुझेर त नभनौँ, त्यस्तो म्याच्योर मान्छेहरू कार्यान्वयन गर्न नखोजेर हो वा दलको चाहिँ तपाईँको गाइडलाइनबाट बढी प्रभावित भएर हो, यस्ता खालका कुराहरू भइराखेका छन्। यो नहुनुपर्ने हो, गर्नु हुँदैन। संसदलाई वास्तवमा सार्वभौम संसदलाई चाहिँ तपाईँको के छ भन्दा प्रतिपक्षले उठाएको जेन्युन कुराहरूलाई मलाई लाग्छ अहिले नेपाली काङ्ग्रेसले जुन कुरा उठाएको छ त्यो कुरा गलतै हो भनेर भन्ने ठाउँ छैन। हेर्नुहोस्, किन भन्दा हामीले यही टेबलमा कुरा गर्दा पनि हिजो सुन तस्करीको बारेमा कुरा गर्दा होइन छुट्टै समिति किन बनाउनु पर्छ होला र पनि हामीले भन्यौँ। किन भन्दा नेपालको प्रहरी प्रशासन नै अब म्याचुरै छ, उसले अनुसन्धान गर्न सक्छ भन्ने हुँदा हुँदै पनि एमाले त्यो डिमान्ड उठायो। सुरु सुरुमा धेरै मान्छेलाई एमालेको डिमान्ड गलत हो कि भन्ने लागेको थियो, तर पछाडि सही रहेछ त तपाईँको।
अब थोरै अर्को एउटा प्रसङ्ग छ अहिलेको समयको यो बर्निङ इस्यु जस्तो देखिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अहिले पक्राउ पर्नु भएको छ।
हजुर,
यसलाई चाहिँ आम सञ्चार जगतले पछिल्लो समयमा चाहिँ यो प्रेस स्वतन्त्रतामाथिको प्रहार हो भनेर व्याख्या गरिरहेका छन्। ठुला भनिएका सञ्चार माध्यमहरूको प्रेस ऐक्यबद्धता छ यति बेलाको समयमा। यो चाहिँ खास के हो?
यो पनि बडा चाहिँ के छ भन्दा इन्ट्रेस्टिङ कुरा छ। यसमा म दुईवटा कुरा सँगै राख्न चाहन्छु।
प्लिज।
नेपाली जनतालाई र रवि लामिछानेलाई अहिले हेर्दा रवि लामिछानेले के भन्नुभएको छ, म निर्दोष छु, शिर झुकाउने काम गरेको छैन, व्यक्ति केन्द्रित अनुसन्धान हुँदैन आदि आदि भनेर उहाँले आफूलाई के भन्नुभएको छ, टोटल्ली आफैले आफूलाई निर्दोष बनाउनु भएको छ। मलाई लाग्छ रवि लामिछानेको अन्तर्मनमा त के होला, तर उहाँदेखि त बाहेक यो मेरो आफ्नो अन्डरस्ट्यान्डिङ हो, के लाग्छ सबै धेरै मान्छेहरूलाई नेपाली जनतालाई के लागेको होला त भनेर भने मात्रा फरक होला, के कति होला, तर रवि लामिछाने त यो विषयमा त केही न केही संलग्नता देखिन्छ है, अनुसन्धान त गर्नुपर्छ, दोषी हो वा होइन भन्ने कुरा त अब उहाँले मात्रै आफूलाई फैसला गरेर हुँदैन। अब त्यो फैसला चाहिँ के छ भन्दा साँच्चीकै अदालतबाट हुनुपर्छ, केही न केही दोष छ भन्ने कुरा जसरी सबै नेपाली जनतालाई एउटा कुनामा लागेको छ, त्यस्तै कैलाश सिरोहीको कसमा हेर्दाखेरि पनि नागरिकत्व कुरामा कहीँ न कहीँ केही कैफत होला भन्ने कुरा पनि जनतालाई कतै कतै लागेको त होला। तर के छ त भनेर भने जब रवि लामिछानेको कुरा कान्तिपुर मिडियाले धेरै ल्यायो, धेरै कुराहरू उठायो होइन, अब त्यही कारणले यही बेला पारेर उहाँलाई चाहिँ तपाईँको चाहिँ पक्राउ गरेको हुनाले यसमा के छ भनेर भन्दा तपाईँको चाहिँ कैलाश सिरोहीलाई प्रति पनि अथवा मिडियाप्रति पनि रवि लामिछाने यसमा के छ भन्दा अनुदार भएको भन्ने कुरा उत्तिकै छ। हेर्नुहोस्, यो दुईवटा कुरा बराबरी नै छ।
ओके, भनेको चाहिँ यहाँ रवि लामिछाने र कैलाश सिरोहिया बीच लामो समयदेखिको द्वन्द्व हो, अहिले रविले जिते थुने।
उहाँको पावरमा हुनुहुन्थ्यो, उहाँले लैजानु भयो। तर उहाँले मलाई लाग्छ यो खैलाबैला गर्नुपर्ने, जसरी अघि हामीले विश्वासको मत र अविश्वासको मतको सन्दर्भको कुरा गऱ्यौँ, यो पनि यसमा पनि के छ भनेर भन्दा यो हतारिनु हुन्थेन। रवि लामिछानेले कैलाश सिरोहीलाई मलाई लाग्छ यो उहाँको अहिले मात्रै होइन, केही समय अगाडि पनि नागरिकताको कुरा उठेको थियो। कुनै व्यक्तिले दुईवटा नागरिकता लिएर बोकेर हिँड्छ भने त्यो अपराधी हो, त्यो रवि लामिछाने अपराधी हुने अर्को कोही मान्छे नहुने भन्ने कुरा हुँदैन। चाहे त्यो मिडियाको होस्, चाहे त्यो प्राइम मिनिस्टर होस् वा त्यो प्रेसिडेन्ट होस्, जोसुकै पनि कानुनले भन्यो भन्दा चाहिँ बाहिरको काम नगर्ने भन्ने बाहेकको काम गर्छ भने त्यो अपराध हो। त्यो अपराध यदि चाहिँ कैलाश सिरोहीले गरेका छन् भने उनलाई उन्मुक्ति दिनुपर्छ मिडियाको नाममा भनेर हामीले पनि भन्नु हुँदैन, त्यो अनुसन्धान हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर प्रसङ्ग जुन आयो नि, प्रसङ्ग आएको सन्दर्भलाई हेर्दाखेरि त्यो के छ भनेर भन्दा साँच्चीकै नागरिकताको विषय लिएर उहाँलाई एरेस्ट गरिएको हो त के त्यो भित्र चाहिँ तपाईँको के छ भन्दा कैलाश सिरोही अथवा कान्तिपुर मिडियाले चाहिँ तपाईँको चाहिँ सेक्वेन्सियली चाहिँ सहकारीका विषय उठाएको हुनाले र त्योभन्दा पटक पटक अगाडि उहाँले 12 भाइका भाइ भाइका कुरा गरिराखेर उहाँको चाहिँ तपाईँको चाहिँ कुरा समेत ल्याएको स्थिति भएको हुनाले यो चाहिँ तपाईँको चाहिँ नागरिकताको मात्रै विषयमा छ भनेर अहिले जनताले पत्याउँदैन।
ओके।
यसको अर्थ मैले कैलाश सिरोहिया फेरि निर्दोष हुन्, उनको नागरिकताको विषयमा यो गर्नै हुन्थेन भनेको होइन है, यो कुरा क्लियर हुनु मैले प्रश्नै गरेको छु। उहाँलाई पनि त्यो अपराध गर्नुभएको छ भने रवि लामिछाने जत्तिकै उहाँ पनि दोषी हो। त्यति धेरै म्याच्योर मान्छेले, त्यत्रो संस्था चलाएको मान्छेले दुईवटा नागरिकता लिने, तर उहाँको भनाइ सुन्दाखेरि प्रतिलिपि लिएको मैले पछाडि आएर 57 सालतिर प्रतिलिपि आएको हो, नम्बर त्यो एउटै नम्बर हो, अगाडिको एउटा हो पछि लिएको भनेर उहाँको कुरा मान्दाखेरि त्यो स्वाभाविक देखिन्छ। तर अब दुइटै नागरिकता लिएको भनेर जुन बाहिर कुरा आइराखेको छ त्यो कुरा हो भने गलत हो, त्यो कुरा भोलि अनुसन्धानले देखाउला। तर मलाई लाग्छ रवि लामिछानेले आज त्यस्तो कुन अवस्था आयो कि सहकारीको विषय टुङ्ग्याउनुभन्दा अगाडि नै कैलाश सिरोहीलाई पक्राउ गर्नुपर्ने कारण के थियो?
ओके, भनेको यहाँनिर ओके यहाँनिर रवि लामिछानेले चाहिँ यो सहकारीवाला विषयबाट आम नागरिकको ध्यान अन्तै आकर्षित गर्नका निम्ति कैलाश सिरोहियालाई पक्राउ गर्ने कदम लिएका हुन् भनेर शङ्का गर्न सकिन्छ।
कैलाश सिरोहिया तपाईँको तत्काल कहाँ जाने अवस्था थियो र? एकदम त्यसलाई जेनरलाइजेसन गर्न सकिन्छ। त्यति मात्रै होइन, उहाँले अघि सुरुमा तपाईँले उठाउनु भएको कुरा, तपाईँले सुरुमा यो इन्टरभ्यूको सुरुमा उठाउनु भएको कुरा के थियो कि फाइल खोलिदिन्छु म, व्यक्तिहरूका नाम लिने कुराहरू, उहाँका सांसदहरूले नाम लिने कुराहरू, त्यो के हो?
यसो हो भने त ओके
त्यो पनि मिडियालाई जस्तै गरेर व्यक्तिलाई तर्साएर आफूले त्यसबाट उन्मुक्ति लिन खोजेको मात्रै कुरा हो।
त्यसो हो भने त यो चाहिँ यदि रवि लामिछानेले चाहिँ यसरी नै कैलाश सिरोहियालाई यदि सहकारीतिर धेरै हो हल्ला भयो, यो आम मानिसहरूको ध्यान अन्तै आकर्षित गराउँ भनेर कैलाश सिरोहियालाई त्यो इन्ट्रेस्टले यदि पक्राउ गरिरहेका छन् भने त उनमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो।
होइन, उहाँको त्यो बायसनेस देखियो। हेर्नुहोस्, वास्तवमा मैले भने फेरि पनि दोहोऱ्याउँछु, कैलाश सिरोहीको नागरिकताको कुरा छ भने अनुसन्धान हुनुपर्छ, त्यसलाई चाहिँ के छ भन्दा राइट टाइममा राइट तरिकाले होइन चाहिँ त्यसलाई अनुसन्धान गर्नुपर्थ्यो। यो अहिलेको गरेको कुरा गलत नै छँदैछ होइन। अब बाहिर जुन मिडियाले कुरा ल्याइराखेको छ अथवा चाहिँ जुन कुराहरू आइरहेछन् त्यो कुरा रहेछ भने त झन् त्यो धेरै कुराहरू यसमा छँदैछ। मलाई के लाग्छ भनेर भन्दा अहिलेको जुन डेमोक्रेसी छ यो डेमोक्रेसीलाई हामीले के भनेका छौँ भन्दा मिडिया डेमोक्रेसी भनेका छौँ। डेमोक्रेसीका विभिन्न मोडेलहरूमध्ये एउटा डेमोक्रेसीलाई हामीले मिडिया डेमोक्रेसी भनेका छौँ। हाम्रो नेपालको डेमोक्रेसी पनि मिडियामा आधारित डेमोक्रेसी हो। त्यही भएको हुनाले हाम्रो नेपालको संविधानको प्रस्तावनामा नै स्वतन्त्र प्रेसको कुरा उल्लेख छ, प्रेस स्वतन्त्रता भनेर लेखियो। संविधानको धारा 22 मा स्वतन्त्रताको हक लेखियो। जहाँ मिडियालाई महत्त्व दिइन्छ, जहाँ व्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिइन्छ, त्यहाँ सबैभन्दा पहिला फन्डामेन्टल राइट्समा स्वतन्त्रता लेखिन्छ। त्यो स्वतन्त्रता लेखेको धाराको पनि कमा अभिव्यक्तिको विचार र अभिव्यक्तिको स्वतन्त्रता लेखिएको छ। त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता मिडिया नभएसम्म त्यसको कार्यान्वयन हुँदैन भन्दा त्यो मिडियासँग जोडिन्छ विचार र अभिव्यक्तिको स्वतन्त्रता। तपाईँले धारा 24 मा गएर हेर्नुभयो भने सञ्चार माध्यमको हकलाई होइन, तपाईँको के छ भन्दा मिडियाको हकलाई एउटा फन्डामेन्टल राइट्समा त्यहाँ राखिएको छ होइन। अब यस्तो अवस्थामा एज अ होल पोलिटिक्सलाई नै मिडियाको आधारमा पुनः परिभाषित गर्नुपर्छ, पोलिटिकल सिस्टमलाई नै मिडियाको आधारमा परिभाषित गर्नुपर्छ, पोलिटिकल सिस्टमले गर्ने फङ्सनहरूलाई नै मिडियाको आधारमा पुनः परिभाषित गर्नुपर्छ। किनभने मिडिया यति धेरै महत्त्वपूर्ण छ डेमोक्रेसीमा। चाहिँ के मानिन्छ भनेर भन्दा एउटा बन्दुक पड्काउँदा तपाईँले त्यो ट्रिगर अठाउँदा तपाईँलाई जति शक्ति लाग्छ त्यो शक्तिभन्दा कति गुणा पावर चाहिँ बन्दुक पड्केर जान्छ त्यो गोलीमा भने त्यसलाई तपाईँले त्योभन्दा अनुमानै गर्न नसकेर एउटा मिडियाले एउटा राखेको कुराले तपाईँको सोसाइटीमा त्यो चाहिँ तपाईँको के छ भन्दा बन्दुक पड्काउँदा ट्रिगर अठ्याउँदा लागेको चाहिँ तपाईँको शक्तिभन्दा कम शक्तिले नसोचेको भन्दा बढी के गर्छ भन्दा प्रभाव पार्छ भनेर भनिन्छ। भन्दा त्यस्तो मिडियालाई, त्यस्तो चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यमलाई त्यो भूमिकालाई नजरअन्दाज गरेर त्यो गिज्याउने जस्तो काम, त्यो इम्याचुरिटी जस्तो कुरा होइन त्यहाँ ल्याइएको स्थिति छ। यसको अर्थ अब मिडियाले जे पनि गरे हुन्छ भन्ने कुरा होइन, मिडिया पनि यसमा रेस्पोन्सिबल हुनुपर्छ। मिडियाले नै आफ्नो कुरा कति गर्ने हो, अरूको कति कुरा गर्ने हो भन्ने कुरा उसले पनि सिक्दै जानुपर्छ होइन। तर सबैको अभिभावक भने त सरकार नै हो, फेरि सरकारले नै गर्नुपर्छ। मलाई लाग्छ, मलाई एकजना जोन मिल्टन भन्ने हुनुहुन्थ्यो, उहाँको एउटा भनाइ मलाई मनपर्छ।
हो, जोन मिल्टन।
उहाँले भन्नुभएको छ, तपाईँलाई पनि थाहा छ त्यो कुरा, give me the liberty to know, to utter and to conscience above all the liberties भन्नुभएको छ।
हो।
त्यो हाम्रो मिडियाको जग नै त्यही हो, अहिले संसारभरको मिडियाको जग। मलाई केही पनि कुरा नदेऊ, मलाई तिनवटा कुरा देऊ, त्यो भए पुग्छ। त्यो तिनवटा कुरा के हो? लिबर्टी टु नो, मैले जान्न पाऊँ। त्यो जान्न पाऊँ भनेको के हो? सञ्चारको कुरा हो, त्यो मिडियाको कुरा हो। लिबर्टी टु अटर, मेरो मनमा भित्र अन्तस्करणले जे कुरा भन्न मन लागेको छ त्यो कुरा मलाई कसैले नरोकोस्। And liberty to know, to utter and to conscience, मेरो चेतनाले, मेरो विवेकले जे कुरा भन्न मन लाग्छ त्यो कसैले नरोकोस् भन्ने। आज संसारभरको फन्डामेन्टल राइट्समा मिडियाको हक, स्वतन्त्रताको हक, प्रेसको हकको जग नै यही हो।
मिडियाबाटै आएका रवि लामिछानेले अहिले मिडियालाई प्रहार गरिरहेका छन् भन्ने जे बाहिर आइरहेको छ।
त्यो साँचो हो, त्यो त देखिन्छ।
ओके।
मैले त्यही भएर उहाँले यो राइट टाइममा यो कुरा उठाउनु भएन, उहाँले गर्नुपर्ने काम अरू नै थिए होइन। अहिले नै जो लगातार चाहिँ कान्तिपुर मिडियाले यो कुरा उठाइराखेको अवस्थामा अथवा नेपालका मिडियाले त्यसमा चाहिँ के छ भन्दा एउटा अकेबद्धता जस्तो जनाएर त्यसमा चाहिँ सहकारीका विषयमा त कुनै मिडियाले सपोर्ट गरेको देखिँदैन रवि लामिछानेलाई भने यस्तो अवस्थामा यो कुरा नटुङ्गिँदै, एउटा समिति नबन्दै, एउटा छानबिन नहुँदै, उहाँ आफू पदमा रहँदा रहँदै होइन के छ भनेर भन्दा तपाईँको चाहिँ तर्साएर अन्य अन्य कुराहरू ल्याएर चाहिँ उहाँलाई जुन पक्राउ गरिएको छ यो एउटा के छ भन्दा अरूहरूलाई पनि एउटा यो तर्साउने खेल हो भनेर बुझ्नुपर्छ।
ओके, अब रवि लामिछाने, हस्, रवि लामिछानेसँग सम्बन्धित मुद्दा छ नि फेरि, दोहोरो नागरिकताको, दोहोरो राजधानीको मुद्दा, त्यो चाहिँ किन स्थगित भएको अहिले, किन ठप्प भएको हो?
हो छ हो। अब त्यसमा पनि अदालतमा गइसकेपछि त्यसका प्रक्रियाका कुराहरू होलान् होइन।
टुङ्गेको त छैन।
त्यो अब हामीले हतार हतारमा यसरी गर्ने भन्ने कुरा पनि भएन, त्यो कुरा हेर्दै होला होइन। अब यो कुरा जान्ने के हो त भनेर भन्दा रवि लामिछाने आफैले ममाथि यो कुरा छ, त्यसो भएको हुनाले म यसमा बसौँ नबसौँ भन्ने एउटा कुरा। तर मलाई लाग्छ म त्यसलाई त्यति धेरै कुरा गर्दिनँ अब रवि लामिछानेको नागरिकताको कुरा, किन भन्दा उहाँको नागरिकताको बारेमा धेरै कुराहरू उठ्यो होइन, तपाईँको संसदको पद जाने कुरा भयो, फेरि त्यही विषयमा चाहिँ उहाँले फेरि चुनाव लडेर आउनुभयो। अब यस्तो विषयमा अब त्यो नागरिकताको कुरा रवि लामिछानेलाई त्यो धेरै कुरा नकोट्याउँ, अब फेरि उसलाई त्यो कुरा छ भनेर भनिरहनु पनि मलाई त्यति उपयुक्त लाग्दैन होला।
होइन, मुद्दा रोकेर गृहमन्त्री बनिरहनु भएको छ नि त उहाँ।
मुद्दा छ, मुद्दा रोकेको छ होइन, गरिराख्नु भएको छ, तर के छ भनेर भन्दा तपाईँको चाहिँ अब एउटा सांसद भयो, मुद्दा टुङ्गो लागेको छैन होइन। अब के छ भन्दा त्यही विषयमा कुरा परेर फेरि चुनाव लड्नुभयो, त्यो बेलामा पछिल्लो नागरिकताले मान्यता पायो, अब आदि आदि कुरा भएको हिसाबमा अब एउटा अदालतमा मुद्दा छ भन्ने हिसाबले एउटा पोलिटिकल पार्टीको एउटा लिडर सबै चुप लाएर बस्न सधैँ सधैँसम्म यो मुद्दा कहिलेसम्म लाग्छ यसको त कुनै ग्यारेन्टी छैन होइन। प्रधानमन्त्रीले 30 दिनमा विश्वासको मत लिनुपर्छ भन्ने जस्तो त छैन, यो मुद्दा यति दिनमा टुङ्गिन्छ भन्ने छैन।
छैन।
त्यो भएको हुनाले दोषी छ भने त्यो बेला फैसला हुँदा होला, मुद्दालाई छिटो किनारा गर्नुपर्छ भनेर भनौँ। तर अब अर्को कुरा त्यसको साथसाथै के हो त भनेर भने तपाईँको चाहिँ रवि लामिछानेले मिडियाबाट केही कुराहरू आएको आधारमा नै अब ममाथि चाहिँ यो कुरा गर्यो यसलाई ठिक गर्छु भन्ने तरिकाले प्रतिशोध सान्ने हिसाब जस्तो देखिने गरेर होइन तपाईँको मिडियामाथि जुन काम गरिराख्नु भएको छ, मलाई लाग्छ त यो त के छ भनेर भन्दा कान्तिपुरको मात्रै कुरा थियो भने त आज तपाईँहरू बोल्नु भएको छ, तपाईँहरू किन बोल्नु भएको छ? कान्तिपुर त एउटा मिडिया हो, यस्ता थुप्रै मिडिया हाउस नेपालमा छन्। कान्तिपुरको कुरा गलत थियो भने त तपाईँहरू जस्तो मिडियाले पनि त्यसमा ऐक्यबद्धता जनाउनु पर्ने कुरा त थिएन होला भनेर भन्दा अब यो विषय नागरिकताको मात्रै विषय रहेन। यो पहिलो विषय मिडियाको विषय, दोस्रो विषय नागरिकताको विषय, पहिलो विषय सहकारीको विषय, दोस्रो विषय तपाईँको के छ भनेर भन्दा तपाईँको चाहिँ उसलाई कारवाही गर्नेदेखि त चाहिँ तपाईँको चाहिँ संसद चलाउने वा नचलाउने भन्ने विषय। त्यस कारणले पहिलो प्राथमिकता मिडियामाथि आक्रमण गरेको भन्ने बुझिया छ अहिले मान्छेले।
ओके।
पहिलो कुरा सहकारीमा केही गडबडी रवि लामिछानेले गरेको छ भन्ने कुरा। तर त्यसका साथसाथै अघि मैले भनेका दुईटा कुरा जुन छन् ती दुईटा कुराका पनि फेरि पाटा छन्, त्यसमा पनि अनुसन्धान हुनुपर्छ।
हस्, ओके। अब यो एउटा अन्तिम प्रसङ्ग उठाएर यो अन्तर्वार्तालाई टुङ्ग्याउँ। अहिले कैलाश सिरोहिया पक्राउ परिसके पछाडि देशको लिडिङ भनिएको, देशको ठुला मध्येको भनिएको कान्तिपुर मिडियाको, कान्तिपुर टेलिभिजनको, कान्तिपुर पत्रिकाको सामग्रीहरू हेर्ने हो भने, पत्रिका हेर्ने हो भने फ्रन्ट पेजमा नै त्यही विषय छ। टेलिभिजन हेर्ने हो भने बिहानदेखि बेलुकासम्मका सबै समाचारहरू, सबै टेलिभिजनबाट प्रसारित कार्यक्रमहरूको मुख्य ध्यानाकर्षण, मुख्य विषय नै कैलाश सिरोहियाको पक्राउसँग सम्बन्धित विषयवस्तु छ।
बेलुकासम्म
एउटा टेलिभिजनको साउ कुनै कारणले गर्दा पक्राउ पर्यो भने टेलिभिजनबाट प्रसारित हुने सबै कार्यक्रमहरू त्यही विषयसँग सम्बन्धित किन हुनुपर्छ? के जर्नलिजममा नुनको सोझो पनि गर्नुपर्छ?
नहुनुपर्छ, गर्नु हुँदैन। कैलाश सिरोहिया र कान्तिपुर मिडिया भनेको नि फरक कुरा हो। जसरी हामी रवि लामिछाने भन्नु र गृहमन्त्री भन्नु फरक कुरा हो, सहकारी भन्नु फरक कुरा हो भने जस्तै तपाईँको कैलाश सिरोहिया र कान्तिपुर मिडिया पनि फरक कुरा हो।
हो।
किन भन्दा तपाईँले उहाँले त्यसको रिप्रेजेन्ट गर्नुहुन्छ होला, त्यसको चलाउनुहुन्छ होला, त्यो फरक कुरा हो। कान्तिपुर चाहिँ तपाईँको चाहिँ मिडिया रवि के भन्छ भनेर भन्दा कैलाश सिरोहीका कारणले मात्रै यसलाई धब्बा लाउने काम गर्नु हुँदैन। एउटा मान्छे जान्छ, अर्को मान्छे आउला एउटा संस्थामा, उहाँ गलत हुन सक्नुहुन्छ, तर कान्तिपुर टेलिभिजन वा कान्तिपुर मिडिया गलत हुनु हुँदैन। र मलाई लाग्छ के छ भनेर भने यसले पनि आफूलाई अलिकति करेक्सन गर्नुपर्छ होइन। हिजोको आज भयो, उसले आफ्नो तपाईँले अघि भने जस्तो त्यो खालको कुराहरू होला, अब जागिर दिनेदेखि लिएर मिडिया चलाउने कुरादेखि लिएर ती सबै त्यसको धेरै पाटाहरू होला नि, त्यो कुरा पनि होला आफ्नो ठाउँमा। तर मलाई लाग्छ सधैँ त्यो काम गर्नु हुँदैन। मैले अब भने नि, मैले के भने भनेर भन्दा सधैँ भोलि पर्सि अब चाहिँ के छ भनेर भन्दा यो निर्देशै हो अथवा कैलाश सिरोहीमाथिको आक्रमण सम्पूर्ण मिडियामाथिको आक्रमण हो भन्ने तरिकाले मात्रै चाहिँ के छ भन्दा फेरि जनजीविकाका फेरि भोलि तिनै सहकारीका विषय चाहिँ उजेलमा पर्छ कि पर्दैन। आज कैलाश सिरोहीलाई तपाईँले मान्यता दिनुभयो भने त्यो परिस्थिति सहकारीका कारणले आएको भनेर भन्नुहुन्छ भने हिजो सहकारीको विषय लेख्ने मिडिया आज चुप्प लाग्यो भनेदेखि अन्याय हुन्छ कि हुँदैन? भोलि ती पानाहरू खाली भयो भने जनताको मागको चाहिँ तपाईँको डिमान्डहरूले मान्यता नपाएको हुन्छ कि हुँदैन? त्यस कारणले गर्दा त्यो कुरामा सचेत रहनुपर्छ र चाहिँ उहाँको बारेमा अब एउटा कोर्समा जाला त्यो खालको कुराहरू। अब मिडियाले आफू एकदमै के छ भनेर भन्दा तपाईँको चाहिँ सेन्सिटिभ भएर जनताका कुरालाई पनि उठाउने होइन र ती कुराहरूलाई पनि तपाईँको अगाडि बढाउने गर्नुपर्छ।
ओके, हस्, ओके, हस्। समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई नि यो अवसर दिनुभयो, बोलाउनु भयो, यसको लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो थियो संवाद अधिवक्ता तथा राजनीतिक विश्लेषक कपिल मणि दाहालसँगको। दाहाल पोखराको पृथ्वीनारायण क्याम्पसमा राजनीति शास्त्र विषयका प्राध्यापकको रूपमा कार्यरत समेत हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको यो राजनीतिक घटनाक्रममा हामी अलिकति गहिराईमा पुगेर संवाद गर्ने प्रयास गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।